नमस्ते साथीहरू, आज चाहिँ हामी नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 10 मा अवस्थित निरनजना भगवतीको मन्दिर दर्शनका लागि आएका छौँ। यो मन्दिर चाहिँ कहाँ छ भनेर भन्नुहुन्छ भने साथीहरू, नुवाकोट ककनी सडक खण्डको धमले भन्ने ठाउँबाट करिब 1-1.5 किलोमिटर नजिक पर्दछ यो मन्दिर चाहिँ। यो ठाउँ चाहिँ एकदम पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेछ, एकदम रमाइलो लाग्यो। यहाँ चाहिँ पुनर्निर्माण भइरहेको रहेछ मन्दिर, एकदम राम्रो किसिमबाट निर्माण भइरहेको देख्न सकिन्छ। निरनजना भगवती माईको मन्दिर चाहिँ एकदम कलात्मक किसिमबाट पुराना कलात्मक परम्परागत वास्तुकलालाई ध्यानमा राखेर चाहिँ एकदम कलात्मक किसिमको बनाइराख्नु भएको रहेछ। एकदमै एकदमै राम्रो लाग्यो। आज चाहिँ म यहाँ मेरो आदरणीय सर गोकर्ण सरसँग घुम्न आउने अवसर प्राप्त भएको छ। यो अवसरको लागि गोकर्ण सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नुवाकोट जिल्लाको बेलकोटगढी भन्ने बित्तिकै एउटा ऐतिहासिक र रणनीतिक दृष्टिकोणले पनि एकदम महत्त्वपूर्ण स्थान हो। यहाँ चाहिँ नेपालको एकीकरणका क्रममा चाहिँ यहाँ राजा पृथ्वीनारायण शाहले यहाँका किल्लाहरू प्रयोग गरेको भनेर एउटा इतिहास पढ्न पाइन्छ। नेपालको चाहिँ यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण स्थान हो। पर्यटकीय हिसाबले पनि यो क्षेत्र एकदमै सुन्दर, एकदम रमणीय रहेको छ। यहाँबाट चाहिँ चारैतिरको दृश्यहरू अवलोकन गर्न सकिन्छ। विशेष गरी निरनजना मन्दिर र बेलकोटगढी ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वले भरिपूर्ण रहेको छ। यो क्षेत्रले चाहिँ एउटा पर्यटकीय सम्भावना, प्रचुर मात्रामा पर्यटकीय सम्भावना बोकेको देखिन्छ। यसको चाहिँ सही व्यवस्थापन र प्रवर्धनले चाहिँ यो क्षेत्र एउटा पर्यटकीय एउटा नगरीको रूपमा स्थापित हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। आहा, कति रमाइलो! ल हेर्नुहोस् त साथीहरू, हरियाली चारैतिर सबैतिर देखिन्छ, एकदम रमाइलो छ। उहाँ चाहिँ हाम्रो गोकर्ण सर हुनुहुन्छ।
सर हेलो भनिदिनु त। हात।
हेलो, के छ?
यो ठाउँको चाहिँ उचित प्रचार प्रसार हुन सकेको खण्डमा चाहिँ मैले चाहिँ यहाँ चाहिँ धेरै सम्भावना देखेँ। एउटा सम्भावना भनेको चाहिँ पर्यटकीय सम्भावना। पर्यटकीय सम्भावनामा पनि हजुरको एउटा ऐतिहासिक एउटा किल्ला, बेलकोट गढी एउटा किल्ला, त्यो एउटा भयो। अर्को चाहिँ हजुरको अवलोकन दृश्य, यहाँबाट चाहिँ चारैतिर एउटा भ्यू टावर जस्तो एउटा सबैतिर देख्न पाइन्छ भने अर्को चाहिँ एउटा हाम्रो यहाँको मन्दिर, जसले चाहिँ धार्मिक एउटा पर्यटकीय नगरी एउटा पर्यटकीय सम्भावना बोकेको छ भने यो मिश्रित रूपमा यहाँको सबै कुराहरूले चाहिँ एकदम यहाँको पर्यटकीय सम्भावना बोकेको छ। हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरू पनि आउनु।